यं ब्रह्मवरेन्द्र रुद्रमरुत स्तुनवन्ति दिव्यस्तवै वेदै सङ्गपदो कर्मपनिषदैर गायन्तीं यं सामगा। ध्यान बसि तद्गतेन मनसा पश्यन्तीं यं योगिनो यशन्तं न विदु सुरगुणा देवय तस्मै नमः। शिरमचन्दन चर्चित जल्लास बपु शुक्लाम्बर मल्लिका माललङ्कृतकुण्डल प्रविल सनामुक्तवली शोभितः। सर्वज्ञान निदानं पुस्तक धर रुद्राक्षमाला धर वाग्देवी वदनं भुजे वसतु मे तरलोके माता चिरं। मुखं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत्कृपतमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसाद ओक्षमीं नारायणी कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जय मुदीरयत। जय स्वस्थानी माता। सातौँ अध्याय। कुमार आज्ञा गर्नुहुन्छ। यस्तो भने सतीदेवीले त्यसरी फाल हाली प्राण छाडेको देखेर देवता, यक्ष, गन्धर्व, नाग त्यहाँ रहेका सबैले हाहा यो के अनर्थ भयो भनी आश्चर्य मान्दा भए। अकस्मात धुलो उडेर आकाश व्याप्त भयो, अन्धकार भयो, वायु पनि विपरीत बहन लाग्यो र बिना बादल मेघ गर्जना लाग्यो, बिना बादल मेघ गर्जना थाल्यो। सबै देवताहरूका आँखामा धुलो परे, भूमिमा घोप्टो परे, कसैलाई उडाइ लग्यो, कति रुन कराउन लागे, कति आफ्नो जिउको सम्भार गरिरहे। यस्ता प्रकारले महाउत्पात भयो। त्यो देखेर दक्ष प्रजापतिले मनमा चिन्ता गरी सबै छोरी ज्वाइँलाई डराउनु पर्दैन भनी नाना तरहले सम्झाइ बुझाइसकी बहुतै चित्त व्याकुल गरेर आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई बिन्ती गरे, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो भनी कराउन लागे। त्यसै बेला नारदजीले सतीदेवीको प्राण मुक्त भएको देखेर वायु झैँ वेगले शीघ्र कैलाश पुगेर महादेवको चरणमा दण्डवत गरी बिन्ती गरे, हे ईश्वर, तपाईँको प्राणतुल्य सतीदेवीले शरीर त्याग गरिन्, किनकि हे वृषभध्वज, हे करुणामय, पापिष्ट दक्षले नाना तरहले तपाईँको पापिष्ट दक्षले नाना तरहले हेला गरी त्यो कहाँको देवता हो, त्यो त बौला पो हो, त्यसलाई नडाके मलाई के होला भनी तपाईँको निन्दा गरेको सतीदेवीले सहन नसकी अत्यन्तै क्रोध गरेर लात्ताले भूमिमा हानी कसैको मुख नहेरी अग्निको प्रदक्षिणा गरी तपाईँको नाम लिई अग्निकुण्डमा हाम फाली प्राण त्याग गरिन्। हे प्रभु, प्राण त्याग गरिन्। हे प्रभु, तपाईँको मायाले अग्निले शरीर, तपाईँको भयले अग्निले शरीर दग्ध गराउन सकेका छैनन्, अरू दग्ध पार्न तपाईँको भयले अग्निले शरीर दग्ध पार्न सकेको छैनन्, केवल सकेका छैनन्, केवल प्राण मात्र छाडेर शयन गरे झैँ कुण्डमा रहनु भएको छ। हे ईश्वर, यति कुरा बिन्ती गरौँ भनेर म आएको हुँ, के गर्ने अनर्थ भयो। यति नारदजीले भनेको सुनि महादेवले सोध्नुभयो, हे नारद मुनि, यो कुरा सत्य हो कि होइन? तब नारद बिन्ती गर्छन्, हे ईश्वर, तपाईँका सामु म मिथ्या कुरा कसरी बोलौँला, ध्यान दृष्टिले हेर्न अवस्था भन्ने नारदजीका त्यस्ता वचन सुनि क्रोध गरी तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दार किटेर रिसले मुठी बटारेर नारदजीका मुखिलजी भने, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूलन नपारी छाड्ने छैन, तिमी आफ्नो आश्रममा जाऊ भनी बिदा दिए। तब नारद साष्टाङ्ग प्रणाम गरेर उहाँबाट बिदा भई ब्रह्मालोक गए। त्यसपछि महादेवले सतीदेवीलाई सम्झेर रिसले तिनै नेत्रबाट आँखो अग्निको ज्वाला झिकेर शिरबाट एउटा जट्टा निकाली पृथ्वीमा पछारेर त्यसैबाट मेघ गर्जे झैँ ठुलो शब्द गरी महाभयङ्कर चतुष्षठी योगिनी भूत प्रेत प्रथम गण सहित भई महाकाली उत्पन्न भइन्ती। कस्ती महाकाली भने महाभयानक नेत्रबाट अग्निका ज्वाला झिक्ने भएकी, दारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाको छाला कम्मरमा बेरेकी, केश फिजेकी, हातमा खड्ग लिएकी, कसै कहिले लामो जिब्रो झिकेर हाँस्ने र कहिले जिब्रो चलाउने यस्तै महाकालीले महादेवका मुखेलजी खडा भई कुन कामले आराधना गर्नुभयो भनी बिन्ती गरिन्। फेरि महादेवले अर्को जट्टा झिकेर भूमिमा पछारेर त्यसैबाट पृथ्वी डोलायमान गर्दै सिंहनाद गरे झैँ गर्जी हजार सूर्यका तेज झैँ हजार सूर्यका जस्तै तेज भएका मुण्डमाला पहिरेका दाहिने हातमा त्रिशूल लिएका यस्तो भीषण मूर्ति हुने वीरभद्र महादेवका सामु खडा भई बिन्ती गरे, हे ईश्वर, हामीहरूलाई किन आराधना गर्नुभएको? तिनको यस्तो बिन्ती सुनि महादेवले भन्नुभयो, हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई पापिष्ट दक्षको यज्ञ विध्वंस गरेर दक्षको समेत संहार गरी 33 कोटी देवता सबैको नाश गरेर आओ भनी डाकेको तिमीहरू नन्दी भृङ्गी विषमज्वर र 64 जोगिनी समेत गई 64 जोगिनी समेत भई दक्षको नाश गर्न जाऊ। महादेवका यस्ता वचन सुनेर नन्दी भृङ्गी भूतप्रेत जोगिनी तथा पिशाच सहित भई मेघ गरे झैँ सिंहनाद गरी डोलाए पृथ्वी डोलायमान पारेर यमराज हिँडे झैँ क्रोधित भई महादेवको वचन शिरमा राखेर कैलाशबाट झरे। यिनीहरूको त्यो चालामाला देखेर पृथ्वीलाई भार थाम्न साह्रै मुस्किल पर्यो। पृथ्वी कम्पित भइन्, सात समुद्र कम्प भई यावत प्राणी सबै त्राहे त्राहे भई दक्ष प्रजापतिको मुखमा पनि थरी थरीको उत्पात हुन थाल्यो। आकाशमा सिद्ध काकरे मण्डलाकार गर्न लागे। स्याल दुवै आँखा मुखबाट अग्नि निकाल्दै कराई दगुर्न लागे। रगतको वृष्टि भयो, वायु विपरीत बहन थाल्यो। यस्तो उत्पात भएको देखि यज्ञमा बसेका सबैले हाहाकार गर्दै कराई भाग्न लागे। स्वास्नी मानिस केटाकेटी बुढाबुढीहरू भाग्न नसकी घोप्टो परेर रुन कराउन लागे। कोही नजान्ने फेरि के के उत्पात हुने हो, केही नजान्ने फेरि के के उत्पात हुने भनेर डराई त्राहे त्राहे भइरहेका थिए। त्यसै बेला वीरभद्र र महाकाली गणसहित भई मेघ गर्जे झैँ गर्जी हात्तीका बथानमा सिंह पसे झैँ दक्षका यज्ञमा पुग्न गए। तहाँ उपरान्त त्यहाँ रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग सबैसित सिंह जुधे झैँ जुधे। त्यो देखेर दक्षका छोरीहरू र देवकन्या नागकन्या ऋषि ब्राह्मण बालक र अप्सराहरू सबै त्राहे त्राहे नारायण नारायण भन्दै उच्च स्वरले रोइ कराउँदै दश दिशा भागे। कति भाग्न नसकी लुटेरा मन्टोले टेकेर माटो खान लागे। कसैका खुट्टा मर्की भाँची मूर्छा परेर लुटिरहे। तर विष्णु प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूले दक्ष प्रजापतिका निम्ति शस्त्रास्त्र लिए वीरभद्र र महाकालीमाथि प्रहार गर्न लागे। यस तरहले परस्पर युद्ध भयो। दुवैतिरका सेनाले श्यामनाद गरी युद्ध गर्दा भए र इन्द्र आदि 33 कोटी देवताले पनि वीरभद्र र महाकालीमा शस्त्रास्त्र क्षेपण गरे। कुन कुन भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्नियास्त्र, तमर, भिन्तीपाल, गदा, खडग र मुसल, नागपासादिले वीरभद्र र महाकाली चतुष्सठी योगिनी, चतुष्सठी जोगिनी, नन्दी भृङ्गी, भूत प्रथम गणना भूत प्रेत विषमज्वरमाथि प्रहार गरे। यस्ता तरहसित आफूहरूलाई प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि ठुलो शब्दसित गर्जी फौजभित्र पसेर जति पाएको उतिको शिर निमुठी हात भाँचेर खुट्टा मर्काई मुड्कीले हानेर रगत छँदै देवताहरूलाई चूर्ण पारे। फेरि महाकालीले काल जस्तै खड्ग लिए रातो रातो नेत्र पारेर वर्षाकालमा मेघ गर्जे झैँ स्यानाद गरेर मृगका फौजमा सिंह पसे झैँ र सुकेका घरमा आगा लागे झैँ एक क्षणमा नाश गरिने। फेरि वीरभद्रले आफूमाथि शस्त्र वर्षाएको रिसले नन्दी भृङ्गी चतुष्सठी जोगिनी भूत प्रेत पिशाच प्रथम गण सबैले शत्रुतिरका कसैको शिर कसैको हात खुट्टा छुटाए कसैको मासु खाए रगतले माथि कोही नाच्न लागे कोही हाँस्न लागे रगतको वृक्ष खोलो भयो कोही दगुर्न लागे। यस्ता तरहले कोटी कोटी देवता र दक्ष प्रजापतिका सेनाको संहार गरे। फेरि दक्ष प्रजापतिका सेनाहरूले पनि महाकाली र वीरभद्रमाथि शस्त्रास्त्र वर्षाए तर ती समस्त शस्त्र अस्त्र महाकालीका शरीरमा पर्न साथ भस्म भए। फेरि महाकाली र शिवका गणहरूले दक्ष प्रजापतिका धेरै सैन्य मारेर विषमज्वरले पनि सबका देहमा प्रवेश गरी विचेत पारे। त्यो तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता गन्धर्व किन्नर दैत्य नाग तथा शेष रहेका दक्ष प्रजापतिका समस्त सेना विच्छेद भएको देखेर आफ्नो सेतोज्वरो उत्पन्न गरी सबैले सचेत गराउनु भयो। फेरि नाना शस्त्र अस्त्र लिएर अग्निका ज्वालामा पुतली गए झैँ वीरभद्रमाथि जाइ लागे। उनले पनि त्रिशूल उठाई स्यानत गरेर सुकेको घरमा आगो लागे झैँ एकै क्षणमा दक्ष प्रजापतिका सेना काटेर मारिदिए। तिनमा कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तो देखेर कोही रक्षा गर भन्दै भाग्न निस्केर भुइँमा परिरहे। यस्ता तरहले यज्ञ विध्वंस पारेर पाएका जति देवतालाई समातेर होमेर नाश गर्न लागे। वीरभद्रले यस्ता तरहले देवता गन्धर्व दैत्य नाग र दक्ष प्रजापतिका सैन्य मारेर यज्ञ विध्वंस पारेको देखेर विष्णु क्रोधाले राता राता नेत्र पारी नागले जस्तै निश्वास छाडेर सुस्केर हाल्दै अग्निको ज्वाला जस्तै भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमुदीको गदा उठाई संहार कालका महारुद्र जाँदा चाहिँ वीरभद्रका सैन्यमा सेनामाथि जाइ लागेर त्यतिखेर देवता गन्धर्व दैत्य नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय कल्याण होस् भन्दै आफ्ना शस्त्र अस्त्रहरूले विष्णुका साथ लागि लड्न लागे। त्यो देखेर महाकाली रिसले अग्निको ज्वाला जस्तै तेज निकाल्दै खड्ग उठाएर चतुष्षठी जोगिनी र भूत प्रेत पिशाच प्रथम गण सहित भई जाई लागि युद्ध गर्ने जस्तै ठुलो बतास चल्दा मेघ खण्ड खण्ड भएर फाट्छ, त्यस्तै देवता गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनालाई दश दिशा भगाइन्। तब विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा कौमुदीको गदा प्रहार गरे। त्यो गदा वीरभद्रका छातीमा लागेर ती मूर्छा परे भूमिमा गरे। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्षठी जोगिनी भूत प्रेत पिशाच प्रथम गणलाई शङ्खको शब्दका साथ शस्त्र प्रहार गर्दा कोही भूमिमा परेर मूर्छा भए, कोही भाग्न लागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनेर स्तुति गर्दै पुष्पवृष्टि गरे। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाए। तब देवता बजाए। देवता दैत्य गन्धर्व किन्नर तथा दक्ष प्रजापतिका सैन्यले धन्य धन्य विष्णु भनेर स्तुति गरेको मूर्छा परिरहेका महावीर र वीरभद्रका कानमा पर्यो र चेष्टा भयो। आफ्ना सैन्यहरूमा कोही भूमिमा परेका र कोही भाग्न लागेका देखेर अत्यन्तै रिसाई काल समान त्रिशूल उठाई नारायणतिर हेरेर बेगले रिसाई काल समान त्रिशूल उठाई नारायणतिर हेरेर बेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लागेर त्रिशूलको वेदना सहन नसकी नवदरबाट रक्तको धारा बगाई रणभूमिमा लडेर मूर्छा परे। त्यसरी विष्णु मूर्छा परेको देखेर वीरभद्रले प्रलयकालका मेघ झैँ गर्जना गरेर दक्षको सैन्यमाथि जाइ लागेर कोटी कोटी सैन्य संहार गरी वीरभद्रको गर्जनाले सारा देवता र हाहाकार परी चिच्याउँदै भागे। वीरभद्र गर्जेको शब्द नन्दी भृङ्गी आदि रुद्रगणका कानमा परेर बिउजेर खडा भई हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारेर देवताको नाश गर्न लागेको देखेर धन्य धन्य वीरभद्र भन्दै सबै दक्ष प्रजापतिका सैन्यमाथि जाइ लागे। यसरी भयङ्कर युद्ध भयो। कस्तो भने हेमुने महाकाली र वीरभद्रले दक्षका सैन्यमाथि नै जाइ लागेर कसैको टुपी समातेर पछाडि खड्ग प्रहार गरेर मारे, कसैलाई मुड्कीले हानेर मारे। चतुष्षठी जोगिनीले पनि कसैलाई निमुठेर मारे, कुनैको कोखमा पल पारेर मुख लगाई रक्त पिउन लागे, कुनैलाई पक्रेर अग्निकुण्डमा होमिदिए। यस्ता तरहले देवता यक्ष गन्धर्व किन्नर दैत्य तथा नाग आदि सबैको नाश गरेको र वीरभद्रका सैन्यले जय जय भन्दै चिच्याएको ठुलो शब्द मूर्छा परेका विष्णुको कानमा परेर मूर्छाबाट बिउजेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस गरे समस्त देवता र दक्षका सैन्यहरूको संहार गरेको देखेर अत्यन्त क्रोधित भई हे पापिष्ट वीरभद्र, आज तेरो नाश गर्नेछु र दक्ष प्रजापतिको यो यज्ञ पुरा गर्नेछु। तब सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग आदि सबैलाई सन्तोष हुनेछ। आज एकादश रुद्रहरू तेरा सहाय भएर आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो मेरो सुदर्शन चक्र देखिस् भनेर, यो मेरो चक्र देखिस् भनेर सुदर्शन चक्र देखाए विष्णुले भनेका त्यस्ता क्षुद्र वचन सुनेर वीरभद्र रिसाई भन्छन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइसे तेरो पराक्रम माफिक त्यो चक्रमा उपर प्रहार गर, म पनि हेर्छु। मुखले भनेर मात्र हुँदैन। यति वीरभद्रले भनेको सुनि विष्णु रिसाएर वीरभद्रलाई ताकेर प्रहार गरे। त्यो चक्र कोसो गरी गयो भने कोटी सूर्य जस्तै तेज र प्रलय कालको मेघ गर्जे झैँ तथा महारुद्र जाँदा झैँ गयो। यस्ता तरहले गएको चक्रलाई देखेर नन्दी भृङ्गी र चतुष्षठी जोगिनी भूत प्रेत पिशाच र प्रथम गुण सबैले त्राही त्राही महादेव भन्दै महावीर वीरभद्र र महाकालीको शरणमा गए। जस्तै समुद्र मन्थन गर्दा कालकोट विष निस्केर श्री विष्णु महादेवले निल्नु भयो थियो, त्यस्तै वीरभद्रले त्यो सुदर्शन चक्र आएको देखेर मुख बाइदिनाले मुखमा परेर निल्न तयार भए। त्यो देखेर श्री विष्णुले अत्यन्त चाँडो गरी वीरभद्रका मुखबाट आफ्नो सुदर्शन चक्र झिकेर त्यहाँबाट अन्तर ध्यान भई वैकुण्ठ जाँदा भई। यति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरम व्रत कथायाम दक्ष सेना बुद्ध वर्णम नाम सप्तम अध्याय। श्री स्वस्थानी परमेश्वरी माता की जय।